तिमी पनि दह्रो छौ, तिमी पनि अरू जस्तै बलियो भएर यो संसारमा आएको, यो कुरालाई बुझ्ने कोसिस गर। जबसम्म बुझ्दैनौ तबसम्म आफ्नो जीवन सही तरिकाले जिउनै सक्दैनौ। आफूभित्र जोस बढाऊ, आफूभित्र तागत बढाऊ। शारीरिक मात्रै होइन, मानसिक तागत पनि बलियो बनाऊ, अनि मात्र जीवन जिउन सक्छौ। तिमीलाई कसैले धोका दियो, कसैले अपमान गर्यो, कसैले नराम्रो व्यवहार गर्यो भने तिमीलाई वास्तै हुँदैन। बस आफूभित्र एउटा तागत बढाऊ, हिम्मत बढाऊ, आफूलाई बलियो बनाऊ, अनि मात्र जीवन जिउन सक्छौ। जबसम्म आफूलाई कमजोर र सबैभन्दा तल सम्झिन्छौ, तिमीले आफ्नो जीवनमा कहिले पनि सही तरिकाले जिउनै सक्दैनौ। जीवन जिउनलाई पनि तागत आवश्यकता पर्छ, बलियो हुनु जरुरी हुन्छ। तिमीलाई आफ्नैले पनि हेप्नेछन्, तल पार्नेछन्, आफ्नैले पनि तिमीलाई नराम्रो भन्नेछन्, अपमान गर्नेछन्, जबसम्म तिमी कमजोर हुन्छौ। तिमी बलियो भएपछि, आफूभित्र हिम्मत भरिसकेपछि तिमीलाई कसैले पनि केही गर्न सक्दैन। आफूभित्र तागत हाल्ने कोसिस गर, आफूलाई राम्रो बनाउने कोसिस गर, आफूभित्र एउटा बेग्लै पहिचान बनाउने कोसिस गर। जबसम्म बनाउँदैनौ तिमीलाई सबैले हेप्नेछन्, कमजोर ठान्नेछन्, तिमी तल पर्नेछौ। आफ्नो जीवन सही तरिकाले जिउने कोसिस गर। जिउनु नै सबैभन्दा ठुलो सफलता हो। सही तरिकाले जिउनु नै सबैभन्दा ठुलो सफलता हुनेछ। जीवनलाई बुझ र सही तरिकाले जिउने कोसिस गर, अनि मात्र जीवन राम्रो हुनेछ, अनि मात्र तिमी बलियो हुनेछौ। तिमी अरूभन्दा कमजोर छैनौ, अरूभन्दा कम छैनौ।